NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहान हामीले काठमाडौँबाट सुरु गरेको अभियान, हामीले काभ्रेपलाञ्चोक जिल्लाको सडकको बारेमा आज बिहान हामीले व्यापक रूपमा बहस गऱ्यौँ। अरनिको राजमार्गको कुरा गर्दाखेरि सडकहरूको खाल्टाखुल्टीको ठुलो समस्या हामीले जनताहरूलाई देखायौँ। त्यसपछि हामी सिन्धुपाल्चोक जिल्लामा आइपुगेका छौँ र सिन्धुपाल्चोक जिल्लामा पनि हामीले 12 विषयबाट सुरु गऱ्यौँ। सडकको कुरा गर्दाखेरि, सडकका खाल्टाखुल्टीको कुरा गर्दाखेरि, अथवा हामी आज यस्तो एउटा ठाउँमा छौँ, भोटेकोशी गाउँपालिका। भोटेकोशी गाउँपालिकाको कुरा गर्दाखेरि चीनसँग नाका जोडिएको तातोपानी नाका र साँच्चीकै तातोपानी नाकाबाट करोडौँको राजस्व उठ्ने गर्छ। तर पछिल्लो समय कोरोनापछि, भूकम्पपछि तातोपानी नाका सुनसानै जस्तो देखिन्छ। किन? हामी यसबारे पनि र भोटेकोशी गाउँपालिकाको विकास र समृद्धिको यात्रामा जनताका प्रतिनिधिहरूले के गरिराखेका छन् भन्ने बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता, भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पा हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, एकदम ठिक छ।
तपाईँको गाउँपालिकाको सबैभन्दा महत्त्वपूर्ण जनताको छ नि समस्या गर्दाखेरि के के छ समस्या चाहिँ?
यहाँ सबैभन्दा पहिलो समस्या त यहाँ अब यो तातोपानी नाका, यो जुन भोटेकोशी गाउँपालिका यो नेपाल र चीनसँग जोडिएको ठुलो नाका भनेर यो तातोपानी नाका भनेर चिनिन्छ। यो नाका 72 सालको भूकम्प पश्चात बन्द भइसकेपछि अब अहिले भर्खरै अलिअलि सुचारू भएको छ। तर यसलाई विगतमा जस्तो 72 सालभन्दा अगाडि जस्तो नाका सञ्चालन गर्नुको लागि ठुलो समस्या छ। एउटै कारण चाहिँ यहाँको बाटोको समस्या। यो 2056 सालमा पिच भएदेखि यो बाटो अरण्य राजमार्गका बाटो अहिलेसम्म बनाउन सकेका छैन। अहिले यो हजुरहरू उताबाट काठमाडौँबाट आउँदै गर्दा कति पीडादायक रूपमा, अझ विशेष गरेर त बाह्रविसे नगरपालिकाबाट यता छिरिसकेपछि झन् धेरै पीडादायक रूपमा छ। त्यसो भन्नाले यहाँका भूकम्प पश्चात धेरै जस्तो यहाँको युवा साथीहरू विदेश पलायन हुने भएको कारणले गर्दा यही एउटा नाका, यहाँको अरू विकल्प छैन। यहाँको रोजगारी भनेको यो नाका हो। यो नाका राम्रोसँग सञ्चालन नभइसकेपछि यहाँ अरू उपाय नै छैन, यहाँ विदेश पलायन हुनु पर्यो। त्यसो भन्नाले अहिले यो मूल समस्या भनेको नै यो बाटोको समस्या छ यहाँ भोटेकोशी गाउँपालिकाको।
होइन, बाटोको समस्या छ पासाङजी, तर पनि बाटो विस्तार भएन, बाटो पिच भएन, बाटोमा खाल्टाखुल्टी छ, समस्या छ, त्यो समाधान हुन सकेन। तर तातोपानी नाकाको कुरा गर्दाखेरि चीनले जहिले पनि किन अनुदार नीति लिन्छ, किन तातोपानी नाका 24 घन्टा खुला हुँदैन, किन व्यापारी उद्योगपतिहरूले समस्या भोगिराखेका छन्, किन आवत जावतमा समस्या छ, मलाई बताउनुहोस् त।
अब यो विशेष गरी उहाँहरू चिनकोबाट पनि के कुरा आएको छ भने अब यहाँ पहिलोपट्टि त हाम्रो नेपालपट्टि बाटो बनाउनु पऱ्यो नि त। अब यो जम्मा 113 किलोमिटरको बाटो यो काठमाडौँदेखि आरण्य राजमार्ग भनेको, अब जुरे पहिरोदेखि यता जम्मा 30 किलोमिटर, उहाँहरूले भनेको चाहिँ यो 30 किलोमिटर बाटो चाहिँ तत्काल बनाइदिउँ न भन्ने एउटा उहाँहरूको कुरा पनि छ। अस्ति भर्खरै जुन प्रधानमन्त्री सहित, सम्माननीय प्रधानमन्त्री सहित यो चौतारामा निर्माण यो हस्पिटल चीन सरकारबाट सहयोगको हस्पिटल निर्माण भइसके पश्चात त्यो समुद्घाटन कार्यक्रममा पनि राजदूत आउनुभएको थियो। त्यो बेलामा भोटेकोशी पनि उहाँ आउनुभएको थियो, एकचोटि यो नाका भिजिटको लागि पनि आउनुभएको थियो। त्यतिखेर नि उहाँहरूले सामान्य रूपमा हामीसँग कुरा हुँदाखेरि अब हाम्रो लेभलले त्यो त गर्नु मिल्दैन, तर पनि हामीसँग सामान्य रूपमा कुरा हुँदाखेरि चाहिँ उहाँले कम्तीमा पनि यहाँ यो तातपानी नाकाबाट सुरुवात गरेर हामीले खण्ड खण्ड रूपमा अगाडि बढायो भने राम्रो हुन्छ कि, यो यस्तो खालको प्रपोजल आयो हुन्थ्यो भन्ने खालको उहाँको मनसाय हामीले अस्ति भर्खर बुझ्यौँ। र हामीले के भन्यौँ भने यहाँ कम्तीमा पनि यो बाटो 13 अर्ब रुपियाँ चाहिँ यही आर्थिक वर्षमा चाहिँ यो नाकाबाट राजस्व सङ्कलन भएको छ भनेपछि राज्यको खालि हामी अरूकोलाई मात्र आशा गरेर त भएन नि त, अरू अरू छिमेकी राष्ट्रले बनाइदिन्छ, अरूले बनाइदिन्छ भने भरमा मात्र हामी बसेर त भएन। हामीले पनि 13 अरब रुपियाँ चाहिँ यहाँबाट यो राजस्व सङ्कलन हुन्छ भने तातपानी नाकाबाट यहाँ यत्रो चाहिँ देशको अर्थतन्त्रको लागि यत्रो सहयोग पुग्छ भने यो त्यहाँबाट राजस्व उठेको पैसा नै केही पर्सेन्ट यहाँ यो रोडको लागि हालिदिए के हुन्छ तपाईँलाई?
होइन, सरकारले सडक विस्तार नगरेसम्म, पिच नगरेसम्म तातोपानी नाका पूर्णतः खुला हुँदैन।
त्यसो भन्नु हुँदैन, कन्फर्मै हो।
चिनको भनाइ त्यही छ, शर्त त्यही छ।
किनभने यहाँ बाटो गाडी हिँड्ने अवस्था यस्तो, हिजो मात्र गाडी यत्रो के अरे बोलेरो गाडी यहाँ एक्सिडेन्ट भयो, अनि दिनधारै यहाँ गाडी एक्सिडेन्ट हुन्छ, कतिचोटि चाहिँ बस एक्सिडेन्ट भयो भनिसकेपछि मान्छेलाई आउँदाखेरि पनि तातपानी नाका तातपानी घुम्न जानलाई आउनुपर्छ भनेर यो पर्यटकीय हिसाबले आन्तरिक पर्यटक हो, विदेश पर्यटक हो, आउन रुचि गर्छ। तर के भन्दा एकचोटि आउँदाखेरि उनीहरू हामी अब आइन्दा नआउने भन्ने खालको मनसाय बोकेर यो बाटोको कारणले गर्दाखेरि। अनि यत्रो राजस्व सङ्कलन हुने ठाउँ पर्यटकीय हिसाबले पनि यो भोटेकोशी गाउँपालिका यो सिन्धुपाल्चोक जिल्लाको एकदमै यो चर्चित ठाउँ हो। यो के अरे लिस्ती मायादेखि लिएर भैरवकुण्डा, दुङनगढी इतिहास पहिला तपाईँको चाहिँ जङ्गबहादुरको पालोमा चाहिँ तिब्बतसँग लडाइँ लडेर पनि लिस्ती माई दर्शन गरेर दुङनगढीबाट लडाइँ लडेको भने इतिहास छ, यहाँको किंवदन्ती छ। यत्रो तातपानी धारा त्यत्तिकै प्रख्यात छ। भनेपछि यत्रो पर्यटकीय हिसाबले यत्रो अगाडि बढेको ठाउँलाई यो राज्यबाट चाहिँ हामीलाई अलिकति यो आरएन राजमार्गलाई चाहिँ अलिकति हेपा शैली जस्तो भएको हो कि अलिकति राज्यको दृष्टिकोण नपुग्यो कि जस्तो लाग्छ। हुन त हामी पनि स्थानीय रूपमा स्थानीय तहमा म पनि यत्रो राज्य यसमै छु। हो
तपाईँ किनभने आज भोटेकोशी गाउँपालिकाको अध्यक्ष हो नि त होइन?
हो हो
हाम्रो देशमा 3वटा सरकार छ होइन?
सरकार हो
3 तहको सरकारमा तपाईँ स्थानीय सरकारको प्रधानमन्त्री त हो, स्थानीय सरकारको कुरा गरिरहेको छु मैले।
हो।
तर तपाईँले किन काम गर्न सक्नु भएन त?
यो एउटा
भोटेकोशी गाउँपालिकामा तपाईँले बाटो पिच गर्नको लागि किन गुरु योजना ल्याउनु भएन?
मापदण्ड के रहेछ भने तपाईँको मैले मेरो स्थानीय तहबाट भ्याउने होइन। अब अहिले हामीले भोटेकोशी गाउँपालिकामा हामी निर्वाचित भएर आइसके पश्चात यही भोटेकोशी नदीमा गाउँपालिका स्थानीय सरकारबाट स्थानीय तहबाट बजेट विनियोजन गरेर पुल निर्माण भएको चाहिँ पहिलोचोटि होला सायद मलाई नेपालमा लाग्छ होइन। प्रदेश सरकार केन्द्र सरकारबाट बनेको त छँदैछ, हाम्रो स्थानीय लेभलबाट नै स्थानीय सरकारबाट नै अहिले भोटेकोशी हजुर अहिले यहाँ तातपानी जाँदै हुनुहुन्छ, तातपानी बोक्चेन 10 किलो बोक्चेन जाने बाटो चाहिँ यही भोटेकोशी नदीमा हामीले पुल निर्माण अहिले सम्पन्न हुँदैछ। अब तत्कालै हामी लगभग यो दसैँभन्दा अगाडि चाहिँ हामी पुल उद्घाटन गर्ने भन्ने सम्भावना हाम्रो के अरे सोचाइमा छौँ। भनेपछि यो एउटा मापदण्ड चाहिँ के रहेछ, सडक विभाग अन्तर्गत परेको आरएन राजमार्ग चाहिँ सडक विभाग अन्तर्गत परेको हुनाले हामीले स्थानीय सरकारबाट चाहिँ बजेट विनियोजन गर्न नमिल्ने रहेछ होइन। योभन्दा आरएन राजमार्गभन्दा अलिक बाहिर जाने बाटोहरू, अलिक गाउँमा जाने बाटोहरू हामीले भोटेकोशी गाउँपालिकाकै आन्तरिक स्रोतबाट अथवा भोटेकोशी गाउँपालिकाको आफ्नो बजेटबाट चाहिँ ठुल्ठुलो योजनाहरू चाहिँ बजेट यो तातपानी धारा तपाईँको भूकम्प पश्चात छेद विच्छेद रहेको अवस्थामा हामी स्थानीय सरकारले गर्नुपर्ने कामहरू छेद विच्छेद भएको अवस्थामा अहिले यहाँ त्यो तातपानी धारा हजुरहरू अहिले पुग्नुहुन्छ, ठुलो निर्माण हुँदा दुईवटा बिल्डिङ निर्माण भइसक्यो। अब पर्यटकीय हिसाबले पनि अगाडि बढाउनुपर्छ भने भैरवकुण्डामा चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ अहिले के अरे तपाईँको चाहिँ के अरे यो बस्ने वातावरणदेखि लिएर त्यहाँ होमस्टेदेखि लिएर सबै भोटेकोशी गाउँपालिकाको आफ्नो बजेटबाट निर्माण गरेको छ। मलाई लाग्छ यो भोटेकोशी गाउँपालिकामा अब हामीले त अब भन्ने गरेका छौँ, कमसेकम अहिले समाजले भने चाहिँ युवा चाहियो, युवा चाहिँ देशमा खालि युवा चाहियो भने आवाजहरू आउँछ।
तपाईँ त युवा हुनुहुन्छ, तर युवाहरू तपाईँको गाउँमा बस्दैनन् भोटेकोशीमा, किन विदेश जान्छन्?
हो, त्यही युवाको एउटा म्यासेज छोड्नुपर्छ भन्ने उद्देश्यले अहिले भोटेकोशी गाउँपालिका अगाडि बढिरहेको छ। अहिले युवाहरू पनि विदेशबाट अहिले फर्किने क्रमहरू धेरै युवा साथीहरू यहीँ पारिपट्टि हाम्रो यो के अरे यो विनोद श्रेष्ठ भन्ने भाइ विदेश बसेर आएको भाइहरू अहिले यहाँ आएर बाख्रा पालन राम्रो छ, कृषिमा राम्रो काम गरिराख्नु भएको छ। भनेपछि अहिले चाहिँ भोटेकोशीमा चाहिँ भोटेकोशीबाट हिजो 72 सालभन्दा बाहिर गएको युवाहरू अब चाहिँ फर्किनुपर्छ है। भोटेकोशी गाउँपालिका पनि अब रोजगारको सिर्जना हुँदै रहेछ, भोटेकोशी गाउँपालिका समृद्धितिर अगाडि बढिरहेको छ। अब चाहिँ युवाको लागि चाहिँ भोटेकोशी अब युवा आइसकेको छ, युवाले के गर्छ भन्ने उद्देश्यले अब हामी अगाडि बढिरहेको छौँ। युवाहरू फर्किने क्रममा जारी छ।
होइन पासाङजी, भोटेकोशीको विकासको लागि, यो गाउँपालिकाको विकासको लागि सबभन्दा महत्त्वपूर्ण कुरा पर्यटन।
पर्यटन
पर्यटन क्षेत्रको कुरा गर्दाखेरि यहाँ पहिला विदेशी पर्यटकहरू यति आउँथे, तर अहिले म देख्दिनँ।
हजुर
किन? यहाँ बन्ची जम्प गर्न पनि आएको छैनन् विदेशीहरू, स्वदेशी युवाहरू मात्रै बढी देख्छु।
हजुर,
किन? कारण के?
यो बन्जी नेपालको पहिलो बन्जी यहाँ भोटेकोशी गाउँपालिका नेपालको पहिलो बन्जी हो यो। निश्चित रूपमा पहिला यहाँको विदेशी पर्यटनहरू व्यापक रूपमा थियो, पहिला तपाईँको यहाँ न्यु इयरको बेलामा खुट्टा राख्ने ठाउँ हुँदैन थियो, यति धेरै व्यापक थियो। यो भूकम्प पश्चात मेन कारण फेरि पनि मैले त्यही भने सडक निर्माण हुन सकेन, आउन चाहेनन्।
सडक, किनभने विदेशीहरूले सडक देखेपछि उनीहरू आउनै चाहँदैन,
स्वदेशी पर्यटकै पहिलोचोटि यहाँ भोटेकोशी आइसके पश्चात यो बाटोको गति दिएर आउन मान्दैनन् भनिसकेपछि विदेशी कसरी आउन सकिन्छ? पहिला यो के अरे कैलाश पर्वत जाने बाटो यही हो, भोटेकोशी गाउँ यहाँबाट यति धेरै नजिक पर्छ। अहिले मनिषमा के अरे तपाईँको कैलाश पर्वत जानलाई उहाँ उता किरोङको नाका प्रयोग गरिराखेको छ, सबैभन्दा टाढो पर्छ त्यहाँबाट, यहाँबाट यति धेरै नजिक छ। भनेपछि यो बाटो मेन समस्या बाटोको कारणले गर्दाखेरि नै यो विदेशी पर्यटकहरू आउन नचाहेको र स्वदेशी पर्यटकहरू पनि अब एकचोटि आउँदाखेरि अब यो हुन त फेरि यो अरण्य राजमार्गका यो बाटो बन्यो भने चाहिँ योभन्दा माथि चाहिँ फेरि गाउँ यो भोटेकोशीमा जति पनि जनता बसोबास छ त्यो चाहिँ 15% बसोबास चाहिँ यो अरण्य राजमार्गको टचसँग बसोबास हुन्छ। यहाँ हेर्दाखेरि हामी डाँडा काँडा पहिरो देखिन्छ, योभन्दा माथि माथि जाँदा चाहिँ एकदम फाँट एकदम राम्रो बसेको बस्तीहरू पनि यो राम्रो ठाउँ छ। तर यो मेन समस्या भने बाटो नै हो। बाटो जबसम्म बाटो राम्रो बन्दैन यो ठाउँको विकासको लागि हुँदैन।
विकास हुँदैन।
त्यही हो
भोटेकोशी गाउँपालिकाको मुख्य समस्या भनेको सडक।
सडक हो।
जबसम्म अरनिको राजमार्ग विस्तार हुँदैन, पिच हुँदैन, तबसम्म यहाँ विकास हुँदैन।
हजुर हो,
तर यहाँबाट धेरै नेताहरूले राष्ट्रिय राजनीति प्रतिनिधित्व गरे नि त, किन सडक राम्रो फराकिलो बन्न सकेन?
राष्ट्र
चीन आज प्रगति गरिरहेछ। तपाईँले त्यो तातोपानी नाका पारी जाने बित्तिकै त्यहाँ ठुलो विकास भएको छ, ठुल्ठुला सडक छन्, पिच सडक छन्। तर हामी कहाँ एउटा पिच सडक भन्दैन, मूल सडक देशको नाका जोडेको मित्र राष्ट्रसँग।
यो आवाजहरू हामीले पटक पटक म यो राजनीति क्षेत्रमा नलाग्दादेखि यो गाउँपालिका अध्यक्ष नहुँदादेखि नै यो आवाजहरू हामीले उठाउँदै आएको। साँच्चीकै यो क्षेत्रबाट निर्वाचित भएको देशको 5औं तहसम्म पुगेको छ सभामुख, यो क्षेत्रबाट निर्वाचित भएर अग्निप्रसाद सापकोटा यो क्षेत्रबाट निर्वाचित भएर जानुभएको छ।
अग्निप्रसाद सापकोटा
यो क्षेत्रले धेरै पटक मन्त्री बनाए, यो क्षेत्र सिन्धुपाल्चोकबाट धेरै पटक मन्त्री भएकाहरू पनि छन्। तर यो बाटोको अवस्था हेर्दाखेरि मलाई लाग्छ अब हामीले यो आवाज उठाउँदा उठाउँदा उठाउँदै अब त हामी आफै पनि थाकित भइसक्यो। राज्यलाई कतिचोटि आवाज उठाउने, हामी त एकचोटि यो यहाँको अहिले भोटेकोशी जनप्रतिनिधि टिमै डेलिगेसन पनि गएको छौँ हामी, प्रधानमन्त्री कार्यालयदेखि लिएर भौतिक पूर्वाधार मन्त्रालयतिर सबै ठाउँमा हामी डेलिगेसन पनि गयो। यहाँको जनताको आवाज नै के छ भने गाउँपालिका स्तरीय हुनुपर्ने कामहरू हामीले अगाडि बढाइसकेका छौँ। अब लगभग हामीले 2 वर्ष 2.5 वर्षको कार्यकालमा यहाँको जनताले महसुस हुने गरी हामीले काम गरेको छौँ। अब यो अरनी राजमार्ग एउटा बनाउन सक्यो भने कम्तीमा यो ठाउँको आवाजहरू चाहिँ कम्तीमा के अरे सुनाइ भयो कि भन्ने हामीलाई लाग्छ। तर अब अस्ति भर्खरै पूर्वाधार समितिको ठुलो चाहिँ उहाँहरूको जम्बो टोली यो क्षेत्रमा के अरे अनुगमन आउनुभयो, उहाँहरूसँग पनि यो आवाजहरू राखेका छौँ हामीले।
होइन, अनुगमन गरेर मात्रै भएन।
भएन। हजुर
म त प्रधानमन्त्रीलाई भनिराखेको छु, अहिले गठबन्धनको सरकार छ, काङ्ग्रेस पनि सरकारमा छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारले अब पहिलो प्राथमिकता भनेको सिन्धुपाल्चोकको अरनिको राजमार्ग पिच गर्नु पर्यो र चीनसँग व्यापार बढाउनु पर्यो।
हो,
किन भन्दाखेरि तपाईँले भन्नुभयो अहिले पनि करिब करिब 12-13 अर्ब रुपियाँ त उठिरहेछ, 13 अर्ब रुपियाँ त उठिरहेछ।
13 अरब
यदि राम्रोसँग बाटो बन्यो भने त 25 अर्ब पनि उठ्ला, होइन?
हो।
धेरै किसिमको सम्भावना छ नि त। त्यसो भए चीनले चाहिँ सहयोग गरिरहेछ नेपालीहरूलाई।
चिनले अब
नाकामा समस्या छ भन्छ नि त पासाङजी, आवत जावतमा समस्या छ, चीनले चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ नाकाबन्दी नै गरिदिन्छ।
यो चाहिँ अहिले पारिपट्टि उहाँहरूको निर्माण भइरहेको कारणले गर्दाखेरि अहिले केही समय चाहिँ उहाँहरूले अहिले मानव रूपमा आवाजात गर्नु दिइरहेको अवस्था छैन। तर म त भन्छु यो नाका जुन पहिला सर्वसाधारणको लागि पनि नाका खुल्ला थियो, आवाजात गर्थ्यो, यहाँको जनताहरू के अरे सानतिनो आफ्नो गच्छे अनुसारको व्यापार व्यवसाय गरेर पनि आफ्नो जीवनयापन गरिरहेको अवस्था थियो।
जनता आवजावत गर्थे नि त, हजारौँ जनता,
तर अहिले यो नाका सञ्चालन भइसकेपछि मलाई लाग्छ यो चाहिँ अलिक ठुल्ठुलो व्यापारीहरूको लागि, सीमित व्यापारीहरूको लागि मात्रै चाहिँ यो नाका सञ्चालन छ भन्ने हामीलाई लाग्छ, किनभने सर्वसाधारणको लागि खुला भएको छैन।
सर्वसाधारणको लागि चाहिँ खुला भएन,
अब अहिले पारिपट्टि उहाँहरूको कुरा हामीले कहिलेकाहीँ कुरा हुँदैन, उहाँहरूको कुरा चाहिँ के छ भने अब हाम्रो उहाँहरूकोपट्टि त लगभग लगभग निर्माण कामहरू लगभग सम्पन्न भइसकेको छ। अब अलिकति अस्तिबाट यहाँ भत्काउने यिनीहरूले सुरु गरिसकेको छ भनेपछि त्यो निर्माण सम्पन्न भइसकेपछि उहाँहरूले सर्वसाधारणलाई पनि आवाजात गर्नु दिने भन्ने मनसाय उहाँहरूको छ। तर एउटै कुरा यताको बाटो राम्रोसँग सम्पन्न भएन भने यो सम्भावना म देख्दिनँ, किनभने सम्भावना छैन, किनभने यो बाटो यस्तो समस्या छ।
सम्भावना छैन।
अहिले इलेक्ट्रिक गाडीहरू यत्रो गाडी यो नाकाबाट आउँदै थिए, अस्तिसम्म यत्रो गाडीहरू यहाँ भन्सारमा चाङ्लाएर बसिरहेको अवस्था थियो। अब यो बाटोको कारणले गर्दा सबै किरोङतर्फको व्यापारीहरू सबै उन्मुख उता किरोङतर्फ उन्मुख भइसकेको छ।
त्यसो भन्नाले अब यो बाटो राम्रोसँग नबनिकन चाहिँ यहाँको दीर्घकालीन रूपमा बाटो नबनेसम्म यहाँको भविष्य मैले त्यति धेरै हामीले जे जति सोचेको छौँ यो नाका सञ्चालन हुन्छ हो त्यो खालको छ।
उसो अहिले तातोपानी भन्दैन केरुङको नाकाबाट आवाजावत बढी भइरहेछ।
बढी उतैको भइरहेछ, उन्मुख उतै भएको छ, किनभने त्यहाँको बाटो राम्रो बनाएको छ। अब हाम्रोमा अब यहाँ तपाईँको धुलीखेलको बाटोदेखि यता धुलीखेलदेखि यता लागिसकेपछि मान्छेहरू आउनै चाहँदैनन् के। अब गाडी यहाँबाट ट्रान्सपोर्टेसन गाडीहरू पनि कतिपटक पत्ता भाँचेर बसिरहेको अवस्था हुन्छ, गाडी बिग्रेर बाटोमा बिग्रेर बाटो बसिरहेको अवस्था हुन्छ, यस्तो जाम यत्तिकै छ। त्यसो हुनाले अलिकति यो ठाउँलाई यो बाटो राम्रोसँग नबनिकन मलाई लाग्छ हामीले पहिला त हामीले सोचेको जस्तो चाहिँ यो राम्रोसँग सञ्चालन हुन्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँको गाउँपालिकामा आज शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, रोजगारीमा छ नि भएका उपलब्धिहरू के के छन्? 1 2 3।
यो अहिले हामीले शिक्षा क्षेत्रमा, विशेष गरी शिक्षा क्षेत्रमा यो शिक्षाको नीति अनुसार सङ्घीय सरकारको नीति अनुसार 12 क्लाससम्म चाहिँ निःशुल्क शिक्षा दिनुपर्छ भन्ने एउटा अभियान थियो। त्यो अभियान अन्तर्गत हामीले भोटेकोशी गाउँपालिकाले चाहिँ अहिले 12 क्लाससम्म चाहिँ हामीले निःशुल्क शिक्षा दिइरहेका छौँ। भनेपछि 10 क्लाससम्म दिवा खाजा हामीले गाउँपालिकाले प्रोभाइड गरिरहेको छ, दिइरहेको छ। भनेपछि जेहेन्दार विद्यार्थीहरू जो चाहिँ के अरे स्टेसनरी पनि किन्नु नसक्ने अवस्था छ, आफ्नो ड्रेस लगाउनु आवश्यक नसक्ने अवस्था छ, त्यस्ताहरूलाई चाहिँ हामीले त्यस्तालाई पनि हामीले गाउँपालिकालाई नै प्रोभाइड गरेर अहिले शिक्षा क्षेत्रमा त्यसै गरिरहेछ। स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने अब पहिला यहाँ एउटा हेल्थ बस पनि गतिलो नभएको ठाउँमा अब अहिले यहाँ हामीले भोटेकोशी आधारभूत अस्पताल सञ्चालन गरिरहेको छौँ। भनेपछि भौतिक पूर्वाधारतर्फ मैले अघि पनि भने गाउँपालिकाकै बजेटले चाहिँ यहाँ के अरे भोटेकोशी नदीमै पुल निर्माण गाउँपालिकाको बजेट अन्तर्गत
पुलमा पनि समस्या छ भोटेकोशी।
भोटेकोशी गाउँपालिका पहिला यो एउटा गाउँ र पारी गाउँ, बोक्चेन जाने गाउँ र यता 10 किलोबाट पारी जाने गाउँको यो सधैँभरिको समस्या त्यहाँ जहिले पनि त्यो मान्छेहरू त्यहाँको मान्छेहरू बर्खा लागिसकेपछि आवाजावतै हुन नसकिने, कि त 3 दिन लाएर हिँड्नुपर्ने होइन भने नत्र त उहाँको खालि काठमाडौँ बसै हो। त्यसो भने अहिले पुल निर्माण भइसकेपछि उहाँहरू त्यहाँको जनता पनि उत्साहित छ, अब चाहिँ हामी गाउँमै गएर के गर्नुपर्छ है, भोटेकोशी अब चाहिँ बन्दै रहेछ भन्ने। अब यो जम्मा 5वटा वडा छ यो भोटेकोशी गाउँपालिकामा। 5वटा वडामा 5 वडालाई हामीले एउटा एउटा योजना चाहिँ यो म्यासेज देख्ने गरी युवाले के गर्यो भन्दाखेरि युवाले यो यो काम गरिराखेको छ नि भन्ने एउटा देख्ने गरी यहाँको जनताले स्मरण रहने गरी हामीले काम अगाडि बढाएको छ।
स्वास्थ्यमा निःशुल्क गर्नु भएको छैन,
स्वास्थ्यमा निःशुल्क छ, स्वास्थ्य क्षेत्रमा उपचार निःशुल्क छ सबै।
उपचारहरू निःशुल्क भइरहेछ,
अहिले यो सामान्य
शिक्षामा निःशुल्क छ, सबैले पढ्न पाउँछन्,
शिक्षामा हामीले 12 क्लाससम्म सबैले निःशुल्क शिक्षा सबैलाई तिर्नु पर्दैन, 1 रुपियाँ तिर्नु पर्दैन।
सबैलाई, कसैले पनि पैसा तिर्नु पर्दैन। बोर्डिङमा पढ्ने मान्छे छ कि छैन?
बोर्डिङमा पहिला एउटा बोर्डिङ थियो, अहिले बोर्डिङ छैन, किनभने अहिले चाहिँ हामीले गाउँपालिकालाई नै सामुदायिक विद्यालयमा 12 क्लाससम्म निःशुल्क शिक्षा दिने भनिसकेपछि उहाँहरू अहिले सबै हामी सामुदायिक विद्यालयमै पढिरहेको अवस्था
अहिले बोर्डिङ छैन। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू राम्रै पढिरहेछन्,
राम्रै छ, राम्रै पढिरहेको छ अहिले।
शिक्षाको गुणस्तर चाहिँ ठिक छ।
शिक्षा क्षेत्रमा अब बिस्तारै हामीले जो पहिला भर्खरै सुरुवात गऱ्यौँ हामीले, अब ठ्याक्कै अब अहिले हामीलाई आफैले चित्त बुझ्दो हिसाबले अगाडि बढिरहेको छैन, किनभने हामीले प्र्याक्टिस जारी छ, जस पहिलाभन्दा धेरै बेटर छ।
पासाङजी, हाम्रो देशमा सुशासनको कुरा आउँछ, डेलिभरीको कुरा आउँछ, भ्रष्टाचारको कुरा आउँछ। तपाईँको गाउँपालिकामा चाहिँ भ्रष्टाचार शून्य सहनशीलताको नारा अनुसार काम भएको छ कि लेनदेन हुन्छ?
यो गाउँपालिकामा सुशासनमा भनिसकेपछि हामी एकदमै पहिलादेखि हामी अहिलेको यो जुन सबै युवाको टिमहरू छ, हामी आफै केही गरौँ भनेर पहिलादेखि मेरो ब्याकग्राउन्ड पनि तपाईँको सामाजिक क्षेत्रबाट आएको मान्छे होइन, मलाई केसँग लेनदेन छैन। म चाहिँ आफैमा चाहिँ एउटा यही गाउँमा भन्नुहुन्छ भने तपाईँले मेरो आफ्नो व्यक्तिगत खर्चबाट के अरे 50-60 लाख चाहिँ खर्च गरेर मैले बाटो निर्माण गरिदिएको छु। भनेपछि मलाई गाउँपालिका अध्यक्ष भएपछि यो भित्र मैले केही एउटा नैतिक रूपमा दबाब पर्छ, मलाई त्यस्तो खालको मलाई मनै छैन।
कमाउनु पर्दैन, भ्रष्टाचार गर्नु पर्दैन, कमिसन खानु पर्दैन,
म किनभने म आफैमा चाहिँ एउटा सामाजिक छैन, मलाई पैसा कमाउनु छ भने किन राजनीति गर्ने, किन गाउँपालिका अध्यक्ष हुनु पर्यो?
पैसा कमाउनु परेको छैन। तर राजनीति व्यापारको लागि गर्न थाल्यो नि मान्छे, लेनदेन
अब राजनीति रूपमा होला त्यस्तो पनि होला, नहुन सक्दैन, तर हामी चाहिँ त्यस्तो होइन। हामी चाहिँ म चाहिँ कस्तो भने म व्यक्तिगत रूपमा पनि सहयोग गरेर हिँड्ने मान्छे। मलाई यो गाउँपालिका अध्यक्ष भएर मलाई त उल्टो के अरे पर्सनल रूपमा भन्ने भने मलाई घाटा छ, किनभने म राजनीति हिसाबले अगाडि बढाएको छु। अब किनभने यो समाजले के पाउनुपर्छ भन्ने उद्देश्यले म अगाडि बढेको। हामी सुधार्नु अहिले तपाईँको यो बेरोजुमा छ नि, यो भोटेकोशी गाउँपालिका पहिला तपाईँको चाहिँ यो सुशासन अस्ति हाम्रो तपाईँको चाहिँ यो के भन्छ कार्यसम्बद्ध मूल्याङ्कनमा भोटेकोशी गाउँपालिका चाहिँ यो देशैभरिमा सेकेन्ड हो। भोटेकोशी गाउँपालिका देशभरिमा गाउँपालिका 460वटा गाउँपालिका मध्येमा भोटेकोशी गाउँपालिका सेकेन्ड, के अरे गुल्मीको माली गाउँपालिका फर्स्ट, अनि 753वटा स्थानीय तहमध्येमा भोटेकोशी गाउँपालिका 5औं नम्बरमा छ।
देशैभरिमा सेकेन्ड हो।
भनेपछि यो सुशासन यसले नै बताउँछ कि भोटेकोशी गाउँपालिका सिस्टमेटिक ढङ्गले अगाडि बढेको छ कि छैन भन्ने कुरामा त यसमै प्रश्न हुन्छ नि।
त्यसो भोटेकोशी अनियमितता भएको छैन?
छैन। हामीमा त्यस्तो खालको मनसाय म मात्रै होइन, यहाँको समग्र यहाँको जनप्रतिनिधिहरू यो चाहिँ हामी के लोभ लालच लिएर यो क्षेत्रमा आएको जस्तो मलाई लाग्दैन। आफैमा एउटा चाहिँ हामी आफै केही गर्नुपर्छ। अब हाम्रो कार्यकालमा कम्तीमा पनि यहाँको जनतालाई महसुस हुने गरी, यहाँको जनताले स्मरण गर्ने गरी काम गर्नुपर्छ।
अब 2.5 वर्ष हुन लाग्यो।
हजुर,
अब 2.5 वर्ष बाँकी छ, काम त गर्नु पर्यो, त्यो एक्सन त चाहियो।
डेलिभरी राम्रै दिइरहेको छ जस्तो लाग्छ मलाई। तपाईँले अब मैले भन्दा पनि अब यहाँको समग्र यहाँको चाहिँ जनताको मुखबाट सुन्नुभयो भने अझ मजा आउँथ्यो होला, हामीले के काम गरिरहेको छ भोटेकोशी गाउँपालिकामा भन्ने विषयमा। अब अहिले तपाईँको चाहिँ यहाँ अहिले हाइड्रो पावरहरू पनि निर्माण छ। तपाईँको हाइड्रो पावरहरू निर्माण पहिला पहिला के हुन्थ्यो भने जनप्रतिनिधि चाहिँ हाइड्रो पावरसँग बिग्यो, हाइड्रो पावरले चाहिँ एकलौटी ढङ्गले काम गर्यो भन्ने कुरा पनि आवाजहरू आएको थियो नि। अहिले हाम्रो यो टिम आइसकेपछि
त लेनदेन हुन्छ नि, ठुलो चलखेल, त्यो जनताको प्रतिनिधिले त पैसा पाउँछ अरे।
त्यो पहिला पहिला होला, म भन्न सक्दिनँ, तर अहिले हामीले चाहिँ के गरेका छौँ भने हाइड्रो पावरबाट यो जुन अहिले भोटेकोशी गाउँपालिका आन्तरिक स्रोत भनेको छ नि मैले अघि, आन्तरिक स्रोतबाट 25 करोड चाहिँ आन्तरिक स्रोत जुटाएर हामीले यहाँ विकास निर्माणको लागि काम गरेका छौँ। भनेपछि हाइड्रो पावरले व्यक्तिगत आफ्नो रूपमा हेर्ने हो भने त के अरे यो विकास निर्माणको लागि उहाँहरूले गर्दैन थियो होला।
अगाडि बढ्यो होइन? अब
भोटेकोशी गाउँपालिका
होइन, जलविद्युत योजना चाहिँ भोटेकोशी अगाडि बढ्यो,
जलविद्युत आयोजना पनि अगाडि बढिसकेको छ। उहाँको केसहरू सबै सल्टेर अहिले उहाँको समस्या समाधान भइसकेर
ऊर्जा मन्त्रीले घोषणा गरिसक्नुभयो भोटेकोशीलाई अगाडि बढाउने भनेर।
अस्ति भर्खरै उहाँ मन्त्रीज्यू हाम्रो यो 2 नम्बर क्षेत्रका यो पहिलाको यहाँको मान्य हाम्रो मोहनबहादुर बस्नेत उहाँहरूको टिम लगायतको आएर भोटेकोशी जलविद्युत आयोजना उहाँहरू सब एमडी सायद कुलमान घिसिङ उहाँहरू सबैजना आएर उहाँको जहाँ यहाँको समस्या थियो समस्याको समाधान गरेर अहिले अगाडि बढिआएको अवस्था छ।
अहिले अगाडि बढ्यो, भोटेकोशी सुचारू भयो, समस्या छैन।
अगाडि बढिआएको
यो तपाईँको हो कि अरूको हो?
यो बन्ची रिसोर्ट।
बन्ची रिसोर्ट
मेरो कहाँको यहाँ रिसोर्ट हुन्छ? मेरो म चाहिँ यहाँ नितान्त रूपमा यहाँ चाहिँ जनताको सेवा गर्छु, म चाहिँ जनताको लागि के गर्नुपर्छ भन्ने उद्देश्यले आएको। मेरो चाहिँ यहाँ व्यावसायिक रूपमा यहाँ गाउँपालिकामा केही पनि छैन,
केही पनि छैन।
म पहिला योभन्दा अगाडि चाहिँ म बिजनेस गर्थेँ, म इन्डियामा बिजनेस गर्थेँ, मेरो एक्सपोर्ट इम्पोर्टको बिजनेस छ आफ्नै। अब अहिले चाहिँ जनप्रतिनिधि भइसकेपछि मैले यो बिजनेसहरू सबै छोडेर अब चाहिँ म जनताको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले अहिले नितान्त रूपमा म राजनीतिक क्षेत्रमा अगाडि बढेको। अब अहिले चाहिँ यही गाउँपालिकालाई केही मेसेज दिनुपर्छ भन्ने उद्देश्यले म अगाडि बढिरहेको छु।
Thank you so much पासाङजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक, हामीले यो गाउँपालिकाको विकासको बारेमा र तातोपानी नाकामा भएका समस्याको बारेमा विशेष रूपमा चर्चा गऱ्यौँ।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।